छेउसम्म हेर भन्नुभयो चाहिँ यो कति महान प्रेम छ हामीसँग होइन। आज हामीले अस्ति त्यो
Yes.
एउटा मेरो भाग्यशाली मेरो परमेश्वरले दिनुभएको उद्देश्यहरू पनि तपाईँहरूको बिचमा के छोडिराख्ने भन्छ नि, तपाईँहरूको बिचबाट नि मैले के लाने, म लानु पनि सक्छु होला, कुनै कुराहरू मैले तपाईँहरूलाई छोड्नु पनि सक्छु होला, छोड्छु होला।
Yes. Amen.
र अस्ति चैतको कुरा हो, चैत 5 गतेबाट 10 गतेसम्मको थियो यो कार्यक्रम है। यो कार्यक्रममा यहाँबाट चाहिँ तल यहाँ कार्यक्रम नै सकियो, त्यही बेलुका तल गएर चाहिँ मेरो सम्धिनी बितेको 3 दिन भएको थियो। गएर चाहिँ अनि सम्धिनीलाई अब सम्धि छ, सम्धिलाई नि भेट्ने, केही कुराहरू आस्था दिने, अनि छोराहरूलाई पनि दिने भनेर यहाँबाट गएँ। अनि नातिनी के अरे दुईवटा नाति र बुहारी पनि त्यहीँ छ, तिनीहरूलाई भेट्ने भनेर यहाँबाट गएँ। अनि उहाँ गएर चाहिँ अब बेलुका भेटभाट गरियो होइन, भेटभाट गरियो। अनि बेलुका त्यति खानपिन गरेर सुतियो। बिहान उठेर अब 6 बजी नै हामी माथि के अरे पेट पुग्नुपर्छ धरानमा, नयाँ पहिला बसमा जानुपर्छ भनेर निर्णय गरेर हामी पास्टर हाम्रो पर्सु र म यसरी लागेको थिएँ बिहान उठेर। एकैछिन आएर त्यो रोडमा आएर त्यो गाडीमा भएको ठाउँमा त्यो बस कहाँ देखिँदैन क्या भन्दै यसरी हिँड्दै थियो। एकैछिन पछाडिबाट कतिखेर आयो मलाई थाहै भएन, त्यो ट्याक्सीले हिर्काएर मलाई फालिहालेछ पर, 6 मिटर पर फालेको थियो भनेर भन्थ्यो भन्नु चाहिँ है। पर फाल्यो, फालेको कसरी फाल्यो, कसरी उठायो, कसरी लग्यो मलाई थाहा भएन। त्यहाँबाट लगेर एकैचोटि त्यहाँ ठ्याक्कै 5 बजी त्यो स्ट्यान्डमा परेको मैले थाहा पाएँ। कति बजी भन्दा उहाँ गएर 7-8 बजीतिर मात्रै थाहा पाएँ होला। यहाँबाट लगेर उहाँ लगेर चाहिँ मलाई त्यो सेलाइन पानी दिइराखेको, यता के अरे त्यो पाइपहरू लगाइराखेको, यता त के के त्यो पाइप लगाइराखेको। त्यो पाइप पनि कस्तो रहेछ, यहाँ 5वटै करङ भाँचिएको रहेछ। त्यो 5वटा करङ भाँचिएकोमा एउटा करङ चाहिँ गएर चाहिँ फोक्सोमा लागेर फोक्सै छेडिदिएछ। अनि फोक्सो छेडेकोमा त्यहाँ एउटा पाइप, अनि यता पिसाबको यता पाइप, यता सेलाइन पानीको, अनि त्यो के भिटामिनको पाइप लाउँदाखेरि त जिउभरि जालो देखेँ नि मैले त, त्यतिखेर थाहा पाएछु। भन्दा मलाई कहाँ ल्याएँ यहाँ, किन ल्याएको यहाँ भने त त्यतिखेर चाहिँ थाहा पाएछु नि। के गर्नु ल्याएको, के भयो यहाँ भने त एक्सिडेन्टमा परेको नि। अनि कहाँ ल्याएको भने त यो नर्सिङ होम नि भन्छ। त्यतिखेर झसो मैले सम्झिहालेँ, यो मलाई त्यतिखेर म गएकै होला, मलाई मारेको थियो होला, तर परमेश्वर मेरो हुनुहुँदो रहेछ, मलाई उहाँले नै मलाई उठाउनु भएको हो भन्ने मलाई विश्वास लागिहाल्यो।
Yes. Yes, परमेश्वर। Yes.
यसरी प्रभु तपाईँलाई म धन्यवाद चढाउँछु, म केही पनि जान्दिनँ भनेर परमेश्वरलाई मैले धन्यवाद दिन थालेँ।
Amen. Hallelujah. Yes.
अनि धन्यवाद दिँदाखेरि मैले के भयो त के भने त्यो मान्छेलाई त मैले त रिस उठाउनु मलाई त आएन, त्यो गाडीले हिर्काउने मान्छे, त्यो मान्छे आइदिने हुन्थ्यो, म त्यसलाई केही सल्लाह दिन्थेँ भन्ने मलाई त त्यस्तो खालको मन आयो, त्यसरी हृदय मेरो आयो कि। अनि ठिकै छ, के भएको छैन। अनि एकछिनमा अब अमेरिकाबाट के अरे फोन भएछ उहाँ, अमेरिकाबाट यस्तै गरेर हाम्रो कान्छाले भिडियो गरेर मलाई देखायो, बाउ यस्तो छ भनेर देखाइदियो। म त आँखा चिम गरेको थिएँ, हाम्रो बाउ यस्तो भइरहेछ देखाउँदाखेरि यसो आँखा अलिकति खोलिएछ, उहाँबाट छोरा नि बुहारीले हेरिआएछ मलाई। अनि त्यतिखेर के आयो मलाई चाहिँ, तिमीहरू चिन्ता गर्नु पर्दैन, म ठिक छु, राम्रो छु भन्छु, हात खुट्टा यसो चलाउँछु, ठिकै छ त, यसो चलाउँछु, ठिक छ त, तिमी चिन्ता गर्नु पर्दैन, ठिक छ।
Hallelujah.
मैले त्यही भन्ने मन आयो, मैले त्यसरी गरेँ। र त्यसो गरेर म है परमेश्वरले त्यसरी बचाउनु भयो मलाई। एउटा केही त मैले गर्नुपर्छ परमेश्वरको निम्ति भन्ने मलाई आशा यो पनि छ, मैले गएछु होइन। त्यसको भोलिपल्ट राति त त्यो छोरा पनि आइपुग्यो, जेठा छोरा पनि आएर मलाई भेट्यो होइन। यहाँबाट हाम्रो कुमार ज्वाइँहरू पनि पुग्यो, बेलुकै गएर मलाई भेट्नुभयो, सबैले धेरैले भेट्नु पुग्यो उहाँ त्यतिखेर। त्यतिखेर के हुनुहुन्छ, उहाँहरू जतिजना आए पनि तर म अब त्यो सबै त्यो औषधि लगाए जिउमा लगाइराखेको भएर होइन के न कि परमेश्वरले सहायता दिनुभयो कि कहीँ दुखेको जस्तो अनुमान छैन मेरो, कहीँ दुख्छ, बरु हिजो चाहिँ यो दुख्छ, त्यो लडेकोले यो दुखिरहेछ, यसो झम झम यसो यसो गरेर दुख्छ।
Hallelujah.
र पनि मलाई अहिलेसम्म ठिकै छ, राम्रै छ है। तपाईँहरूको बिचमा म यसरी बोल्नु पाउनुलाई, तपाईँहरूको बिचमा आएर परमेश्वरको वचन सुन्नुलाई अथवा मैले जानेको कुरा भन्नुको लागि नै मलाई परमेश्वरले बचाउनु भएको छ। र अनि
Amen. Hallelujah.
अस्ति 5 दिनको सेवकाईमा यहाँ बसेँ है। त्यतिखेरको अनुमान मैले के सोचेको थिएँ भने त म जान्छु अब के अरे 6 बजी नै यहाँबाट हिँडेँ भने त बिहान 10 बजी नै गएपछि मैले सेवकाई भेट्छु, यहाँको गवाही केही दिन्छु, यहाँको एउटा यहाँको सेवकाईको कुराहरू म दिनु सक्छु भन्ने मेरो सोचाइले नै त्यसरी हिँडेको थिएँ नि हिँड्नु त। तर रिमरिम अँध्यारो अँध्यारो थियो त्यतिखेर, अब मैले पनि देखिनँ भन्थ्यो, अब देखिने ठिकै छ नि त के गर्नु भने। र त्यो नभएको हुनाले अनि अस्ति एक्कासी हाम्रो त्यो जुदिमान भन्ने मेरो मिसालो पनि पर्छ, ऊ चाहिँ दार्जिलिङ जानलाई तयारी भएको रहेछ, मलाई थाहा थिएन। अस्ति अस्ति नै पोहोरै भन्थ्यो अरे म जान्छु जान्छु भन्दाखेरि हाम्रो कुनै त्यहाँ हाम्रो भनौँ न अलि अगुवाहरूले सुनिदिएन अरे, नसुनेर चाहिँ ऊ एक्लै जानलाई उसले चाहिँ विचार गरेको छ। अनि उसले जानु विचार गरेको छ, अनि एक्लै जानलाई तयारी गर्छ अरे। अनि मलाई चाहिँ खुल्दुली आइहाल्यो नि मलाई, तिमीले त मलाई भन्दैन, कपाल सपाल काट्छ, म मुढेमा गएर कोट पनि फेरि ज्याकेट पनि किन्छ, ठुलो ज्याकेट किन हौ यो त ज्याकेट त गतिलो पुग्यो त भनेर त भने हिमाल चढ्नु खोजेको भन्छ मलाई जिस्काएर, त्यसो भनेर हिजोलाई जस्तो गरेँ। त्यसो भनेर भरे के अरे बेलुका उनीहरू छुट्टिएर उता गयो, म घरतिर गएँ। अनि बेलुका पो यसो भन्दाखेरि त जुदिमान त उहाँ सङ्गति जाने र दार्जिलिङ भन्छ। कस्तो सेवाकाई छ अरे भन्दा अनि 10 दिने सेवाकाई छ अरे भन्दा, अरे मलाई त केही नै भन्दैन त। त्यतिखेर यस्तो खुल्दुल भयो त, म त त्यो हाम्रो जुदिमानलाई त गएर कुटिहाल्नु जस्तो टोकिहाल्नु जस्तो लाग्यो क्या मलाई।
पवित्र रिस उठेछ।
अनि कस्तो खालको अनि मलाई त भन्नुपर्छ नि कमसेकम यसो जानु आँटेको छ भनेर भन्नु पर्थ्यो नि त। तमास त्यस्तो मनमा आयो नि। पर ठिक्क कुन्ताङको त्यो एउटा बुढी मान्छे एउटा नेवारी थियो, ऊ मरेको थियो, मऱ्यो। भोलिपल्ट त अब सँग हामी त जानु पऱ्यो मलाई नि, त्यहाँ त भेट हुन्छ होला नि, अब यिनलाई नि मैले के गरेर फर्काउँछु भन्ने मनमा चाहिँ त्यस्तो लिएर बसिरहेँ। अनि बिहान उठेर चाहिँ गएँ नि, गएर त्यो मलामी गएर त्यहाँ भेट भएँ। त्यतिखेर भन्यो जे जे कुराहरू त्यतिखेर भन्यो, त्यही मैले दुःख पखाएँ। कमसेकम मलाई भन्नु थियो के हो भने, अनि यसो खर्चको व्यवस्था गरेको हुन्छ भन्छ। कपडा धोएर यसो हेरेको, कपडा धोएर ठिकै थियो, मैले त थिएन। ल म नि जाने हो भनेको केटाहरूलाई, कहाँ जाने हो भन्थ्यो। अनि म दार्जिलिङ जान्छु भनेको, हाम्रो कान्छाले त केही नि भनेन जान्छु भने। अनि जेठा छोरा चाहिँ अहिले एउटा उदाहरण के छ भने, अब हामीले त्यो भन्नै पर्ने कुरा नै हुन्छ। बप्तिस्म हामी चाहिँ बप्तिस्ट मण्डलीको, बप्तिस्ट मण्डलीसँग म टक्करै परिहाल्छु, जोसँग पनि म पढ्छु, पहिल्यैदेखि मैले पढेकै हो। किनभने बप्तिस्टले चाहिँ यो अन्य भाषाहरूलाई त्यति मान्यता दिनु नदिउँ भन्छ क्या। तर एउटा बिराउने साग पिराउने भन्छ, त्यो कुनैले अघि भन्यो नि अन्य भाषा आयो ठिक छ, तर कुन भाषा यो कुनबाट आएको हो भने चाहिँ यो चाहिँ विचार गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा त्यही हो। अनि अन्य भाषा भनेको छ नि, ती छ त बाइबलमै छ त अन्य भाषा बोल्नु, तर कोबाट आएछ यो अन्य भाषा त्यसलाई चाहिँ खेर गर्नु आफू चिन्नु है भनेर चाहिँ त्यो भनेको छ नि त। म त्यही भन्छु। अनि पवित्र आत्मा नभए हामीले केही पनि गर्नु सक्दैन। विजय पाउनु नै हामीले पवित्र आत्माले। यही सोच्नुको लागि बुझ्नुको लागि पोहोरको अब त्यो 5 दिनेकोले नभएर अहिले उहाँ पुगेँ, अब दार्जिलिङ पुग्यो। दार्जिलिङ पुगेको मैले भन्नु न अब बुढेसकालकै दिमाग हो, थोरै थोरै यति यति कति कति छ होला, पछि अब भित्र गाडेको छ नि निस्किँदै आउला नि त, त्यो त होइन, अलि गाड्दै आउला, त्यो
यस।
Yes, भित्र गाडिएको छ भित्र।
छ मनमा सोचेको हो।
भित्र गाडिएको छ, यस।
त्यो ठाउँमा गएर चाहिँ धेरै राम्रो सोचहरू बुझियो है। अनि किताबहरू किनेर ल्याइयो एक दुईवटा। अब हाम्रो के अरे उहाँको पास्टरको धेरैजनासँग अब त्यो त मैले अघि भने ख्रिस्टको प्रेम त्यहाँ बाइबलमा छ, मेरो प्रेम हेर्छ भने तिमीहरूले धरतीको वल्लो छेउदेखि पल्लो छेउसम्म हेर भनेर यो भन्नुभएको मलाई। त्यहाँ कतिवटा कतिवटा देशको मान्छे, हामी त यो जिल्लाको भेला हुन्थेन, त्यहाँ त देशको पो त, उता बोमडिल्लाको, उता नागाल्यान्डको, के अरे त्यो अरुणाचलको, त्यो कता कताको, अब सिक्किमको त सिक्किमको, अब कालेबुङको, दार्जिलिङको, हाम्रो नेपालको, कहाँदेखि काठमाडौँदेखि गएको, यहाँदेखि उहाँ गएको भनेपछि हामीले सङ्घ पनि एउटा पल्लो छेउको कुनै हो नि त, चाइनाको छेउबाट आएको भनेपछि जति जे होस् भेला भएको हामी भयौँ नि त्यहाँ।
Yes.
तर त्यसरी हामी भेला हुनुपर्दो रहेछ। हामीले कसैले पनि हामीले यसमा चाहिँ कमजोरी हामी हुनु नहुँदै रहेछ भने चाहिँ जसले पनि साहस गर्नुपर्छ। अनि यस्तो म एउटा उदाहरण मैले चाहिँ दिनु कस्तो खोज्छु भने यस्तो नानीहरूले चाहिँ असल तरिकाले पढ्नुपर्ने रहेछ। असल।